अनि तपाईँहरूले बनाएको मैले खान्न क्या, मैले पकाएर खाने। आउनुहोस्, मैले बनेको छ भने बोलाएँ, त्यहाँबाट भेट गएको। यस्तो भनेपछि जेठान मैले म अंश राख्दिनँ, छोराहरूलाई बरोबरी गराइदिन्छु, मान्नुहुन्छ भन्नुभयो। खुसी भएँ म। हो भन्नुभयो, तपाईँको क्रिया गर्नु भने एउटै भान्सा, अरूको क्रिया गर्नु एउटै क्रिया गर्दैन बेग्लै। तल्लो जातले तल्लो जात र पल्लो जात छुट्याउन पर्दैन, अहिले एउटै छ। जस्तो यो बाटो भोट बसेको उस्तै छ खानदान।
उम्। हो त, अहिले त सोपिन्ने जोड्न हुन्न भन्ने त अझै पनि भन्छन् त।
ऊ बेला त पहिला जैसी सुन, पहिला जैसी जाइदिएको उपाध्यको छोराले उपाध्याय ज्वाइँलाई पहिलो जैसी भयो, दोस्रो भएको दोस्रो जैसी, तेस्रो भएको तेस्रो जैसी, चारसौ भएको पाँचौँ जैसी, यस्तो जैसी चाहिँ एउटा घरमा पाँचवटा भान्सा थियो हाम्रो गाउँमा।
अँ अँ यो जोइसीको थर मिलाउन कति गाह्रो हुन्छ।
अब जमाना थर मिलाउनु पर्दैन, के गर्नै पर्दैन, सबै सबमै।
एउटा घरभित्र पाँचवटा भान्सा।
अझै पनि त गाउँमा जमदार मर्दाखेरि त्यहाँ कति थर त्यहाँ ग्रुप थियो। अझै नि मर्दाखेरि त एकदम छुट्याउँछ।
मर्दाखेरि ख्याल गर्छन् हजुर।
म उस्तै छु अझै, मैले खान जैसी हो भने थाहा पाएपछि मुगा परेको पनि मुगा परेको पनि थुक्छु, पानी मारेर खोकल्छु, बसेको भने मैले खानु अझै खान्छु।
त्यही नि कम भयो अहिले त अब त्यो रिम्रे माइलाई र जोइसीले छोराले बिहा किर्रे गरेर सपिन्ने जोड।
घरे पनि ठुल्दाजुले ल्याइ त ल्याउनु हो, मावला जाँदा ल्याइ त कान्छो मावला ल्याउनु हो। म काइँला मामाको घर तल्लो घर लौ रोटी लसेबारी दिन्छ के गर्ने थियो, म गएँ काइँला मामा घर बसेँ। ठुल्दाजु ठुल्कान्छा मामाको घर उपल्लो थियो, त्यहाँ बस्नुभएछ। मामा तपाईँले कसैको पानी छोइदिनुहुन्न, अलग्गै बस्नुपर्छ, आफ्नो पानी छुन्न, छोएको खानुहुन्न भन्दै रहेछ। बेलुकी हराउनु भएछ। बिहान मामा उठेर गोठा ऐनो ओछ्यान बनाएर गोठमा एक बगार बनाएर आगो फुकेर चामल मिच्न लाग्नुभएको।
यस्तो सम्झिने हो र उहिलेको कुरा।
त्यहाँबाट काइँला मामा भाइलाई धर्न गर्न बोलाउनु गएको थियो, हेर्नुहोस् त भान्जा, भाइलाई धर्न गर्न बोलाउनु आइज भनेको त ठुलो भान्जाले यस्तो भनिदिनु भएछ, गोठा आफूको छ, गोठा बस्छ, म त छोइदिन हुन्न अरे, म त जान्न भन्छ, के गर्ने भान्जा भन्नुभयो। चन्दन घोर्दा गर्दै गोप्से गरेर मामा आउनुहोस्, के गर्नु हो त्यहाँ, हुन्न अरे के हजुर, छोइदिन हुन्न अरे, छुन पनि हुन्न अरे, म त यहीँ बस्ने भएँ। त्यो त्यही राख्नुहोस्, आउनुहोस् आउनुहोस् डोराले, तपाईँलाई खजर दिएँ आज, प्रसादी बनाउने तपाईँ छोएको हामीले खान्छ, हामीले छोएको तपाईँले खानुहोस्, माइजूले दिएको भए तरकारी चल्दैछ चल्दैन, डोरा चल्दैन भान्सा गराइदियो। त्यो मैले नगरिदिएको भए मामा अलगको अलग, त्यस्तो जमाना थियो।